नमस्कार सबैजनालाई, म राजु गुरुङ। म चाहिँ अहिले आँबुखैरेनी तनहुँ बजार स्थितमा उपस्थित छु। आज चाहिँ हाम्रो नेपालमा नभनिकन कि आज संसारभरि नै बुद्ध जन्मको दिन 2569 बुद्ध जन्मको दिन आज हाम्रो पुरा विश्वभरि नै आज बुद्धको जन्मको दिनमा आज मनाउँदैछ। त्यसै गरी नेपालभरि नै मनाइँदैछ। त्यसै गरी हाम्रो आँबुखैरेनीमा नि आज मनाइरहेको छ। तपाईँहरू अब त्यो बुद्ध जयन्तीको लागि मनाउँदै गर्ने क्रममा चाहिँ आज तपाईँहरू देख्न सक्नुहुन्छ आँबुखैरेनीमा बुद्ध जयन्तीको लागि बुद्ध जन्मको दिन शुभ उहाँको जन्म दिनको उपलक्ष्य पारेर आज चाहिँ धेरै र्यालीहरू हरेक ठाउँमा र्यालीहरू निकालिरहेको छ। त्यसै गरी आज हाम्रो आँबुखैरेनीमा पनि बुद्ध जयन्तीको उपलक्ष्यमा र्याली निकाल्दै गइरहेको छ। त्यसै गरी म पनि आज बुद्ध जन्मको दिनको अवसर पारेर म पनि आज त्यही हाम्रो आँबुखैरेनीमा र्यालीमा उपस्थित हुन गइरहेको साथीहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो र्याली मिलन चोक, आँबुखैरेनीको मिलन चोकदेखि चाहिँ र्याली सुरु भइसकेको छ। त्यसै गरी म पनि अहिले जाँदैछु। र्याली चाहिँ अहिले ठ्याक्कै हाम्रो आँबुखैरेनीको पेट्रोल पम्प स्थित अगाडि आइसकेको छ र्याली होइन। त्यसै गरी म नि र्यालीमा जाँदैछु। हाम्रो र्यालीमा सँगसँगै उहाँहरू चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयको यसरी नै प्रहरीहरूले चाहिँ उहाँलाई सेक्युरिटी दिइरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी र्याली चाहिँ अब लगभग लगभग आँबुखैरेनी चोक स्थित आइसक्नु लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। शान्ति मन भित्रैबाट आउँदछ, बाहिर नखोज्नुहोस्। धन्यवाद तपाईँलाई। हेर्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ 2569 बुद्ध जयन्ती हार्दिक शुभकामना बौद्ध सदन आँबुखैरेनीको तर्फबाट। त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो इलाका प्रहरी कार्यालयका आँबुखैरेनीका प्रहरी सरहरूले पनि यसरी नै दर्शन गर्नु। नमस्कार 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 गुरु। यसरी नै हाम्रो शान्ति पदयात्रा सुरु गर्नुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यहाँ आमा समूहका दिदीबहिनीहरू यसरी नै र्यालीमा हिँड्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज 2569 बुद्ध जयन्तीको दिवसको अवसरमा आमा समूहका दिदीबहिनीहरू आँबुखैरेनीका गाउँपालिकाका भित्र पर्ने आमा समूहका दिदीबहिनीहरू चाहिँ यसरी र्यालीमा हिँड्नुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो प्रहरी जवानहरूले नै आफ्नो र्यालीको लागि शान्तिपूर्वक सुरक्षा दिइरहनु भएको छ। हजुर एकदम ठिक छ। बुद्ध जयन्तीको शुभकामना तपाईँहरूलाई सबैजनालाई। नमस्कार नमस्कार सबैजनालाई। हजुर दाइ नमस्कार। हजुर दाइ नमस्कार नमस्कार नमस्कार। हजुर ठिक छ ठिक छ। झन्डा छैन, एउटा झन्डा म नि बोक्नु पऱ्यो अब। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, आमासम्म बुवासम्म सबै आफ्नो टोलको तर्फबाट आज बुद्ध जयन्तीको र्याली निकाल्नु भएको छ। ल हेर्नु यहाँ अब नमस्कार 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 सबैजनालाई नमस्कार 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 दाइ नमस्कार। यसरी आजको र्याली चाहिँ अब तपाईँको अहिले यो पेट्रोल पम्पदेखि चोकसम्मको, चोकभन्दा नि अगाडि र्याली पुगिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ढिलो भयो नि के भयो त?
बिस्तारै हिँड्नुहोस्, ढिलो भयो भने केही फरक पर्दैन। अब यो र्यालीमा चाहिँ म पनि सहभागी भएको छु होइन, सबै भएर र्यालीमा हिँडिरहेको छ। नमस्कार नमस्कार भाइ, नमस्कार नमस्कार नमस्कार। ल 2569 बुद्ध जयन्तीको उपलक्ष्यमा सबैजनालाई शुभकामना। ल अब म पनि र्यालीमा हिँडिसकेको छु होइन, अब म पनि लास्टमा र्याली छ। अब हाम्रो र्याली चाहिँ अगाडि चोक पनि अगाडि कटिसकेको छ।
र्याली चाहिँ एकदम रमाइलो राम्रो शान्तिपूर्वक भइरहेको छ आजको र्याली बुद्ध जयन्ती। यहाँ आबुखैनी मात्रै नभएर पुरा विश्वभरि नै आज बुद्धको जन्मदिनको उपलक्ष्यमा बुद्ध शान्ति र्याली निकालिएको छ साथीहरू होइन। यहाँ मात्रै होइन, पुरा विश्वभरि नै है, पुरा विश्वभरि नै बुद्ध जयन्तीको र्याली निकालिएको छ साथीहरू। तर घाम चाहिँ चर्को लाग्यो क्या आज।
आज यो पानी आएको भएर अझ राम्रो, धेरै राम्रो भयो।
अलिक शीतल भयो, नत्र हिजो अलिअलि हुरी हावा पानी आएको थियो, त्यसले गर्दा चाहिँ अलिकति आजको दिन चाहिँ अलिक शीतल भएको। घाम लागे पनि त्यति साह्रै चाहिँ पोलेको छैन होइन। घाम त लगाएर टिलिलो घाम लाग्यो, तर पोलेको चाहिँ छैन खासै। हाम्रो दाजुले चाहिँ हेर्नु त यति राम्रो यति ठुलो झन्डा, उहाँले चाहिँ एकदम शान्तिपूर्वक तरिकाले र्यालीमा हिँड्नुभएको छ। के भन्नुहुन्छ आजको लागि दिनको लागि तपाईँले यसो बुद्ध जयन्तीको लागि के भनिदिनु न?
आज बुद्ध जयन्ती, बुद्धको शान्ति पदयात्रा।
ए त्यही भएर यति ठुलो अलि राम्रोसँग भनिदिनु ल। दाइले चाहिँ एकदम ठुलो झन्डा लिएर हिँड्नु बुद्ध शान्तिको आज बुद्ध जयन्तीको दिनमा र्यालीमा। दाइसँग म पनि आज र्याली हिँड्दैछ है साथीहरू। हामी चाहिँ अब ठ्याक्कै चोकमा आइपुगेछ होइन। अब चोकबाट चाहिँ हामी तल बस पार्क जाँदैछौँ, बस पार्कबाट चाहिँ फेरि सिधै हामी गुम्बामा जानेछौँ। दाइ नमस्कार, नमस्कार दाइ नमस्कार। अब के भनिदिनुहुन्छ कि केही भनिदिनुहुन्छ कि आजको?
अब यो आज चाहिँ नि हामीहरूको 2569 चाहिँ नि बुद्ध जयन्ती हो।
हजुर
यो बुद्ध जयन्तीको पावन अवसरमा हामी चाहिँ नि यो गाविस भवनबाट र्याली निकाल्दै अहिले यसरी बजार परिक्रमा गर्दैछौँ र अहिले यसो हुँदै गएर हामी चाहिँ बुद्ध गुम्बामा गएर हाम्रो र्याली समापन हुन्छ र केही क्षणपछि चाहिँ लामा गुरुहरूबाट एउटा धर्मदेशनाको कुराहरू हुन्छ, आज पूजा हुन्छ र हामीले चाहिँ नि यो आजको दिनमा चाहिँ नि विशेष गरेर हामीले खिरहरू प्रसादको रूपमा खिर बनाएका छौँ।
हजुर हजुर।
त्यो खिर सेव खाएर नै भगवान् बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको हो भन्ने भनाइलाई चाहिँ मध्यनजर गर्दै हामीले आज चाहिँ खिर गरेका छौँ।
ए
त्यस कारणले आजको दिन चाहिँ कसैले पनि हत्या हिंसा गर्नु हुँदैन, पशु बलि गर्नु हुँदैन। विशेष गरेर म गुरुङ हो, तर हाम्रो गुरुङ र मगर समुदायमा चाहिँ यो बुद्ध जयन्तीलाई एउटा चण्डी पूर्णे भनेर नामाकरण गरेर अब पूजा गर्ने चलन छ। र तर हाम्रो यता त धेरैले छोडिसक्यो होइन पूर्णेको दिन पूजा गर्न, तर अझै पनि कतिपय मान्छेहरूले पूर्णे दिन पूजा गर्दो रहेछ। यसलाई कसैले पनि अब यसपालिलाई भइहाल्यो, आगोदेखि कसैले पनि पूर्णेको दिन चाहिँ पूजा नगरौँ। पूजै गर्न छ भने त्योभन्दा अघिल्लो दिन पूजा गर्ने अथवा भोलिपल्ट पूजा गर्ने, त्यसो गरी पूजा गरौँ। त्यस कारणले कृपया कसैलाई पनि यो बुद्ध जयन्तीको दिन चाहिँ हत्या हिंसा नगरिदिन भन्न म विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद दाइलाई। ल जाउँ न त दाइ हामी पनि है। ल हाम्रो दाइले चाहिँ हाम्रो उहाँ दाइ चाहिँ यामबहादुर गुरुङ दाइ हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम शान्तिपूर्वक अनि उहाँले चाहिँ एकदम राम्रो राम्रो कुराहरू गरिदिनु भयो। जस्तै आज 2569 बुद्ध जयन्तीको दिनमा चाहिँ हामीले काटमार हिंसा गर्न हुँदैन भन्ने। अहिलेको जमानामा चाहिँ के छ भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ गुरुङ मगरहरूले प्रायः जसो गुरुङ मगरको जातमा चाहिँ के छ भन्दाखेरि चन्डपुण्यको नाम लिएर चाहिँ कुखुराहरू भाले पोथीहरू चाहिँ एकदम अधिकांश आजको दिनमा चाहिँ एउटै घरमा चाहिँ 9-10वटा, एउटै घरमा 9-10वटा कुखुराहरू काटेर बलि चढाएर होइन काटमार गरेर खाने चलन गरेको। यो चलन चाहिँ अबदेखि नहोस्, त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ उहाँले चाहिँ एकदम राम्रो ज्ञान दिनुभयो होइन। त्यो उहाँले चाहिँ एकदम राम्रो ज्ञान दियो, त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म पनि यो भिडियोमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब आजसम्म जे गर्नु छ गर्नुभयो होइन, अब भोलिको दिनहरूमा चाहिँ आजको दिनमा चाहिँ काटमारहरू नगर्नु, हिंसा नगर्नु, यो भनेको शान्तिपूर्वक बुद्ध जन्मेको देश हो। आजको दिनमा चाहिँ काटमार गर्नु हुँदैन, माछा मासु खानु हुँदैन भन्ने उहाँको धारणा। त्यसरी नै तपाईँहरूले नि अब आगामी दिनहरूमा चाहिँ यसरी नै गरिदिनु, काटमार नगरिदिनु होला भन्ने म पनि यो भिडियो मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी नै अब हामी चाहिँ चोक कटेर पनि अब बस पार्कतर्फ जाँदैछौँ होइन, बस पार्कतर्फ जाँदैछौँ। यसरी नै तपाईँहरूले मेरो भिडियोहरू चाहिँ हेर्दै साथ दिइरहनु होला साथी होइन। ऊ हाम्रो र्याली चाहिँ अब लगभग लगभग चौकी क्रस भइसकेको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, ऊ त्यहाँ पुगिसक्यो चौकी, तपाईँको तल बस पार्कदेखि चौकीसम्म छ। फेरोस आउनु गुरु जाऊँ। हजुर, के को दबाई? दबाई के को दबाई खानुभयो त नि? हजुर, टाउको दुखेको। ल अब गुरुलाई टाउको दुखेको दबाई अब हुन त अब गुरु अलिकति बिरामी पनि हुन्छ, मेरो गुरुजी हो। उहाँले चाहिँ मलाई सानोदेखि साथ दिनुभयो, मलाई यत्रो बनाउनु भयो। उहाँले चाहिँ एकदम खेलप्रति मलाई एकदम आकर्षण गराउनु भयो। अब गुरुले चाहिँ अब अलिक बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ अब घाममा धेरै हिँड्न सक्नुहुन्न, त्यसले उहाँले चाहिँ अहिले औषधि खाँदैन। के को औषधि गुरु यो? ज्वरो। ए ज्वरो, ओहो ज्वरो आउँदा पनि उहाँले औषधि खाइ खाइ र्यालीमा हिँड्नुभयो। ल हेर्नु, यस्तो पनि हुँदो रहेछ। ल हेर्नु त, ल होइन साथीहरू, तपाईँहरू चाहिँ र्यालीमा आउनु भएन कतिजनाहरू, यसपालि नआए पनि अर्कोचोटि चाहिँ तपाईँहरू आउनु होला है साथीहरू र्यालीमा। ल यसरी र्यालीमा चाहिँ हिँडिदिनु होला। अब मेरो नि खुट्टा दुखिरह, म नजाउँ होला तल, अहिले चोकमा आएर फर्किँदाखेरि त्यसमै जानु पर्ला जस्तो लाग्यो मलाई पनि। ल साथी, म त अहिले नजाने होला, मेरो पनि खुट्टा दुख्यो, म नजाउँ होला गुरु। म तल चोकमै बस्छु, त्यहीँ बसेछु, र्याली फर्केर आउँदा त्यतिखेर म पनि गरौँ ल। ल साथी, म चाहिँ अहिले गएन, म फेरि चोकमै गएर बस्छु, अहिले चोकमा गएर बसेर अनि र्याली फर्केपछि र्याली फर्किँदाखेरि त्यो र्यालीमा मिसेर जानु पर्ला। ल साथी, यो भिडियो चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हाम्रो र्याली चाहिँ मिलन चोकदेखि बसपडा पुगेर नै फर्किसकेको छ होइन। अब यो ठ्याक्कै चोक स्थितिमा आइसकेको छ हाम्रो र्याली। 2569 बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना सबैजनालाई। हेर्न सक्नुहुन्छ तपाईँले आजको र्याली चाहिँ हाम्रो मिलन चोकबाट बसपडा पुगेर नि अब गुम्बातर्फ जाँदैछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल अगाडि चाहिँ हाम्रो जीपमा चाहिँ बुद्धको ठुलो मूर्ति राखेर चाहिँ यसरी अगाडि अगाडि माइकिङ गरेर चाहिँ हिँडिरहनु भएको छ। ल हेर्नु सक्नुहुन्छ तपाईँले। त्यतिखेर अगाडि अगाडि चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय आम्बो खैरेनीका पुलिस भेन पनि, नेपाल पुलिस भेन पनि अब यसरी नै शान्ति सुरक्षाको लागि खटिरहनु भएको छ। ल हेर्नु, यसरी नै हाम्रो त्यसपछि हाम्रो लामा गुरुको तर्फबाट आइसक्नु भएको छ। त्यस्तै गरी यो शान्ति पदयात्रा छ हाम्रो बौद्ध सदन आम्बो खैरेनीको तर्फबाट। ल कति राम्रो शान्ति यात्रा पदयात्रा चलिरहेको छ। हेलो, ह्याप्पी बुद्ध जयन्ती। ल तपाईँलाई पनि। यो चाहिँ हाम्रो गुरुङ समाजको र्याली हो। त्यसपछि आबु खैरेनी तमु समाज, ए आबु खैरेनी तमु समाज चाहिँ बल्ल आउँदैछ। ल हेर्नु तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसरी आबु खैरेनी योगा तथा खोसी समाज, आबु खैरेनी योगा तथा खुसी समाजको तर्फबाट पनि, आबु खैरेनी खुसी समाजको तर्फबाट नि हाम्रो शान्तिपूर्ण र्याली गरिरहनु भएको छ। त्यस्तै गरी यो आमासम्म, कुन आमासम्म, यो सबै योगा समूह नै रहेछ। ल उहाँ चाहिँ ड्रेस एउटै कलरमा एउटै ड्रेसमा लगाउनु भएको रहेछ सबैजना। त्यस्तै तलबाट आउँदै हुनुहुन्छ सबै भुपू, हाम्रो भुपू समाजका टिम हुनुहुन्छ उहाँहरू चाहिँ सबै एउटै जर्सीमा आउनुभएको छ, सेतो टी सर्ट लगाएर चाहिँ भुपू समाजका साथीहरू दाजुहरू सबैजना र्याली शान्तिपूर्वक र्याली गर्नुभएको छ उहाँले चाहिँ। एकैछिन पर्खिनु भयो भने थियो, हतार नगर्नुहोस् तपाईँहरू। यसरी अब अलिअलि अब यो के हो, छिम्कोसेरी तमु समाज है साथीहरू, छिम्कोसेरी तमु समाजको बहिनीहरू दिदीहरू आमाहरू सबैजना आउनुभएको छ छिम्कोसेरी तमु समाजको। त्यसरी यो हाम्रो बुवासँग एलआइसी समूहका ढोलक मादल र सेन्सडै बजाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। धेरै अगाडि चाहिँ गाडी पनि जाम लागिसक्यो धेरै नै। सकभर छिटो छिटो गरिदिनु होला र्याली चाहिँ। अब यो चाहिँ हाम्रो महिला जागरण समाज, हाम्रो एकजना दाजु चाहिँ एकदम ठुलो झन्डा लिएर चाहिँ हिँडिरहनु भएको। यो के हो, चिसापानी महिला जागरण समूह, यो चाहिँ हाम्रो चिसापानी महिला जागरण समूहबाट रहेछ। ल हाम्रो आमा समूह र बुवा समूहको टोली। त्यस्तै गरी आजको यो 2569 बुद्ध जयन्तीको र्याली चाहिँ यहाँ आबुखैनीमा समाप्त। र्याली चाहिँ आबुखैनी चोकमा चाहिँ समाप्त भएको म चाहिँ जानकारी गराउन चाहन्छु है साथीहरू। ल, यो चाहिँ आबुखैनी चोकमा मात्रै फेरि यो चाहिँ गइरहेको छ र्याली। तपाईँको र्याली चाहिँ अहिले लगभग गुम्बामा ल हेर्नु, सबै देख्न सक्नुहुन्छ र्याली कस्तो रमाइलो र्याली। ल हेर्नु, अलिकति अब र्यालीले गर्दा हाम्रो गाडी घोडाले अलिकति थोरै डिस्टर्ब भयो, त्यसको लागि म पनि क्षमा चाहन्छु। हाम्रो चालक सहचालक अथवा गाडी व्यवसायहरूलाई चाहिँ क्षमा चाहन्छु यो अलिकति असुविधाको लागि। त्यसै गरी हाम्रो प्रहरी इलाका प्रहरी कार्यालयका सबैजना ड्युटी शान्तिपूर्वक ड्युटी खटिदिनु भएको छ, र्यालीलाई शान्तिपूर्वक बनाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ट्राफिक सरहरूलाई र प्रहरी सरहरूलाई पनि। र त्यस्तै गरी आबुखैनी इलाका प्रहरी कार्यालयका चाहिँ प्रसाद सुवेदी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत नै आज यो शान्तिपूर्वक र्याली सम्पन्न हुन गइरहेको छ भन्ने मलाई लागिरहेको छ, त्यसले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हिजो पनि उहाँले घर घरमा प्रहरी अभियान पनि उहाँले हिजो गरिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यति नै साथी हो, अब आउँदो भिडियोमा फेरि पनि आउँला। आजलाई यति नै, म यो भिडियो यही समाप्त गर्न चाहन्छु। त्यसै गरी यो आजको यो भिडियो हेरेर चाहिँ तपाईँहरूले मेरो यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु। हवस् त आजलाई यति नै, धन्यवाद। तपाईँलाई यो भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।